रेडियो कान्तिपुर, रेडियो राष्ट्रको।
पछिल्लो 24 घण्टामा थप 109 जनामा कोरोना संक्रमण पुष्टि। तोकिएको मापदण्ड नअपनाए जोखिम बढ्ने सम्भावना कायमै रहेको भन्दै सचेत रहन स्वास्थ्य मन्त्रालयको आग्रह। कञ्चनपुरकी 13 वर्षीय बालिकाको बलात्कारपछि हत्या भएको 2 वर्ष पुगिसक्दा पनि अनुसन्धानले किनारा लिन सकेन। सीआईबीको अर्को विशेष टोली कञ्चनपुर जाँदै। अन्न र सहकालका देवता मानिने रातो मच्छिन्द्रनाथको रथारोहण सम्पन्न। लकडाउन पूर्ण रूपमा खुलेपछि मात्र रथयात्रा गर्ने। अन्तर्राष्ट्रिय प्रतियोगितालाई मध्यनजर गर्दै प्रशिक्षणका लागि एन्फा र क्यान आन्तरिक तयारीमा, केही सङ्घमा भने अन्यल कायमै। कोभिड-19का कारण रोजगार गुमाएकालाई प्रदान गर्दै आएको सहायता रकम रोक्ने अमेरिकी सरकारको तयारी। र सिरिए फुटबलमा आज राति 3 खेल हुँदै उपाधि होडमा रहेको इन्टर मिलानले जिनोवासँग प्रतिस्पर्धा गर्ने। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी बासु र म पार्वता। समाचार अब विस्तारमा।
पछिल्लो 24 घण्टामा मुलुकमा थप 109 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले गरेको नियमित प्रेस ब्रिफिङमा प्रवक्ता प्राध्यापक डाक्टर जागेश्वर गौतमले यो सँगै नेपालमा कुल संक्रमितको संख्या 18,483 पुगेको जानकारी दिनुभयो। हालसम्म संक्रमित मध्ये 13,053 जना अर्थात् 70.6% संक्रमण मुक्त भएर घर फर्किएका छन्। यसैबीच हिजो वीरगञ्जको नारायणी अस्पतालमा मृत्यु भएकी 12 परवानीपुरकी 17 वर्षीय किशोरीमा कोरोना संक्रमण भेटिएको मन्त्रालयले पुष्टि गरेको छ। किशोरी झाडा पखला र भाइरस इन्सेफ्लाइटिसबाट पीडित थिइन्। यसैबीच मन्त्रालयले संक्रमणको जोखिम अझै कम नभएकाले सावधानी अपनाउन सबैमा आग्रह गरेको छ। प्रवक्ता गौतमले भन्नुभयो, विश्वका कैयौं मुलुकले हाम्रो वर्तमान अवस्थामा जस्तै आवश्यक सावधानी नअपनाउँदा आज भयावह स्थितिको सामना गर्नु परेको छ। त्यस कुरालाई हामी सबैले मनन गर्नु आवश्यक छ। मैले मेरो घर, परिवार र समाजलाई संक्रमण मुक्त पार्न सक्छु भन्ने सोच राख्नु जरुरी छ। कोरोना महामारीको अवस्था नियन्त्रणमा आइ नसकेको भन्दै उहाँले म बाहेक अरू सबैमा संक्रमण छ भन्ने सोचेर सुरक्षित रहन आग्रह गर्नुभयो।
पछिल्लो समय लक्षणसहितको कोरोना संक्रमण पर्सामा व्यापक बन्दै गएपछि स्थानीय प्रशासनले वीरगञ्ज महानगरपालिका क्षेत्रमा निषेधाज्ञा जारी गरेको छ। संक्रमण समुदाय स्तरमा फैलन सक्ने भन्दै जिल्ला संकट व्यवस्थापन केन्द्रको हिजो बसेको बैठकको निर्णय अनुसार आज बिहानदेखि निषेधाज्ञा जारी गरिएको हो। पछिल्लो 10 दिनको अवधिमा मात्रै पर्सामा 5 भारतीय सहित 83 जनामा संक्रमण देखिएको छ, जसमध्ये 2 महिला र 1 पुरुषको मृत्यु भइसकेको छ। सहायक प्रमुख जिल्ला अधिकारी ललित कुमार बस्नेतका अनुसार जिल्लामा कोरोना संक्रमित बढ्दै गएको, पछिल्लो समय लक्षणसहितका कोरोना संक्रमितहरू देखा पर्न थालेको, संक्रमित केहीको मृत्यु समेत भएको र कोभिड अस्पतालको आइसोलेसनमा रहेका अन्य केहीको अवस्था जटिल देखिएकाले संक्रमण फैलन नदिन आज बिहान 5 बजेदेखि अर्को आदेश नभएसम्म वीरगञ्ज महानगरपालिकामा निषेधाज्ञा जारी गरिएको हो।
कोरोना संक्रमणको सम्भावित जोखिमलाई मध्यनजर गरी सरकारले 25 जना भन्दा बढी भेला हुने सभा, सम्मेलन, गोष्ठी, भोज भतेर, धार्मिक कार्यक्रममा रोक लगाए पनि संघीय सरकारका मन्त्रीले नै यसको उल्लङ्घन गरेका छन्। नेकपाका करिब 700 जना नेता कार्यकर्ता सहभागी भएको मदन भण्डारी फाउन्डेसन काभ्रेको जिल्ला भेलामा परराष्ट्र मन्त्री प्रदीप गेवाली प्रमुख अतिथिका रूपमा सहभागी हुनुभएको छ। मन्त्री गेवालीले सरकारकै निर्णयको बर्खिलाप भए पनि सहभागी भएको प्रतिक्रिया दिनुभयो। कोरोना संक्रमणको जोखिम अझै नघटेको तर्क गर्दै उहाँले लकडाउन केही खुकुलो भए पनि संक्रमण बढ्ने जोखिम अझै भएकाले सजग, सचेत र सुरक्षित रहन अनुरोध गर्नुभयो। प्रमुख जिल्ला अधिकारी श्रवण कुमार तिमल सिन्हाले भेलाबारे औपचारिक जानकारी नभएको बताउँदै व्यक्ति स्वयं सचेत हुनुपर्ने तर्क गर्नुभयो। केही दिन अघि कंग्रेसको बीपी विचार समाजले पनौती स्थित श्रीराम हलमा गरेको कार्यक्रममा पनि 400 बढी नेता कार्यकर्ता सहभागी भएका थिए।
प्रदेश 5 को सामाजिक विकास मन्त्रालयले कोभिड-19 समुदाय स्तरमा फैलिएको वा नफैलिएको पत्ता लगाउन नमुना संकलन कार्य सुरु गरेको छ। यसअघि शंकास्पद व्यक्तिको मात्र आरडीटी र पीसीआर परीक्षण भएको थियो। समुदाय स्तरमा भएको प्रभावको लागि समुदाय स्तरमा परीक्षणका लागि स्वास्थ्यकर्मीहरूको टोली परिचालन भएको सामाजिक विकास मन्त्री सुदर्शन बरालले बताउनुभयो। समुदाय स्तरमा नमुना संकलन गर्न पहिलो चरणमा प्रदेशका 6 जिल्लामा सुरु गरिएको छ। मन्त्री बरालका अनुसार अर्घाखाँची, नवलपरासी, रूपन्देही, बर्दिया, कपिलवस्तु र दाङबाट 1200 जनाको रेन्डम स्याम्पलिङ विधिबाट नमुना छनौट गरिने भएको छ।
कञ्चनपुरकी 13 वर्षीय बालिका निर्मला पन्तको बलात्कारपछि हत्या भएको 2 वर्ष पुगेको छ। 2075 साउन 10 गते साथीको घर गएकी बालिका भोलिपल्ट भीमदत्त नगरपालिका 18 निम्बुखेडा स्थित उखुबारीमा बलात्कारपछि हत्या गरिएको अवस्थामा मृत फेला परेकी थिइन्। 2 वर्षसम्म पनि प्रहरीले अनुसन्धानका लागि ठोस प्रमाण समेत जुटाउन सकेको छैन। प्रहरीको एउटै जवाब छ, हामी अनुसन्धानमै छौं, विभिन्न चरणबाट अनुसन्धान गरिरहेका छौं। निर्मलाको न्यायकै लागि भनेर सुरु भएको आन्दोलनमा प्रहरीले गोली चलाउँदा एकजनाको मृत्यु भयो भने एक दर्जन बढी घाइते भए। कतिपयको अहिले पनि उपचार चलिरहेको छ। प्रारम्भिक अनुसन्धानमा चरम लापरवाही गरेको आरोपमा तत्कालीन जिल्ला प्रहरी प्रमुख एसपी दिल्लीराज विष्ट र इन्सपेक्टर जगदीश भट्टलाई सेवाबाट बर्खास्त गर्नु बाहेक घटनाको 2 वर्षसम्म पनि प्रहरी अनुसन्धान व्यर्थ देखिएको छ। बालिकाको बलात्कारपछि हत्या घटनामा हेलचेक्राइँ गरेको आरोपमा निलम्बनमा परेका अन्य 6 जना प्रहरी अधिकृतमाथि 2 वर्षसम्म पनि थप कारबाही भएको छैन। घटनामा संलग्न रहेको आशंकामा प्रहरीले नियन्त्रणमा लिई अनुसन्धान गरेका दिलीप सिंह विष्ट सहितका व्यक्तिको निर्मलाको भेजाइनल स्वाबमा भेटाइएको हत्याराको शुक्रकीटको डीएनएसँग म्याच भएन। घटनाको 26औं दिन भदौ 4 मा जिल्ला प्रहरी कार्यालयले दिलीप सिंहलाई मुख्य अभियुक्तका रूपमा सार्वजनिक गरे पनि डीएनए नमिलेपछि 25 दिनमा उनी हिरासत मुक्त भए। दिलीप सिंह विरुद्ध निर्मलाकी आमा दुर्गादेवीले 1 वर्ष अघि किटानी जाहेरी दिनुभएको थियो। विष्टमाथि पनि थप अनुसन्धान हुनुपर्ने दुर्गादेवीको माग छ। विगतमा आन्दोलन र विरोधका कारण अनुसन्धानमा केही समस्या भए पनि अहिले स्थानीयले समेत साथ दिएका कारण सहज भएको एसपी मुकुन्द मरासिनीले बताउनुभयो। नवनियुक्त प्रहरी महानिरीक्षक शैलेश थापा छेत्रीले समेत संगठनका लागि गलपासो बनेको निर्मला प्रकरणलाई छिटो किनारा लगाउन निर्देशन दिइसक्नु भएको छ। आइजिपी थापाले सुदूरपश्चिम प्रहरी प्रमुख डीआईजी उत्तमराज सुवेदी र केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीका निर्देशक डीआईजी सहकुल बहादुर थापासँग निर्मला प्रकरणबारे केही दिन अघि छलफल समेत गर्नुभएको थियो। अहिले निर्मला पन्त प्रकरणमा जिल्ला तथा प्रदेश प्रहरीसँगै सीआईबीको टोलीले अनुसन्धान गरिरहेको छ। उनीहरूलाई अनुसन्धानमा सघाउन केही दिनमा सीआईबीको अर्को टोली कञ्चनपुर जाने तयारीमा छ।
कोभिड-19 का कारण पटक पटक स्थगन भएको अन्न र सहकालका देवता मानिने रातो मच्छिन्द्रनाथको आज रथारोहण गरिएको छ। मच्छिन्द्रनाथका ज्योतिषी, पुजारी, गुठियार, ज्यापु समाज, गुठी संस्थान, ललितपुर महानगरपालिका लगायत सरकारवाला निकाय बसेर नागपञ्चमीको साइत पारेर पुलचोकमा रथारोहण गरिएको हो। ज्यापु समाजका अध्यक्ष चन्द्र महर्जनका अनुसार कोभिड-19 का कारण लकडाउन पूर्ण रूपमा खुलेपछि मात्र रथयात्रा गर्ने तय भएको छ। परम्परा अनुसार रथारोहण गरेको 4 दिनभित्र रथयात्रा सुरु गर्नुपर्छ। रथारोहण यसअघि असार 24 गते गर्ने तय भएको थियो, तर लकडाउनका कारण स्थगित भयो। तिथि अनुसार रथारोहण वैशाख 12 गते गर्नुपर्दथ्यो।
साउन शुक्ल पञ्चमीका दिन आज नाग स्थानमा पूजा अर्चना गर्दै हिन्दू धर्मावलम्बीले नागपञ्चमी पर्व मनाएका छन्। आजका दिन नागको तस्बिरलाई घरको मूल प्रवेशद्वारमा टाँसेर अर्चना गर्दै नागप्रति श्रद्धा व्यक्त गर्ने चलन छ। गाईको दुध, दुबो, जल चढाएर धूप धुवार गर्दै नागको पूजा गर्ने चलन छ। नाग अङ्कित चित्र घरको मूल ढोकामा टाँस्नाले चट्याङ, आगो र सर्पको डर नहुने धार्मिक मान्यता छ। शास्त्रमा अनन्त, बासुकी, तक्षक, कुलिर, कर्कट, शङ्ख, पद्म, महापद्म गरी 8 नागको विशेष महत्व रहेको वर्णित छ। वराह पुराणमा उल्लेख भए अनुसार श्रावणको पञ्चमी तिथिमा नागराजसँग ब्रह्माको संवाद भएकाले सोही दिनको सम्झनामा आज नागप्रति विशेष श्रद्धा गर्ने प्रचलन रहेको छ। आजकै दिनबाट वर्षायाम समाप्त भई हिउँदयाम प्रारम्भ भएको समेत मान्ने चलन छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। सुरुमा कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तार।
सरकारले आवश्यक सुरक्षा निर्देशिका अपनाएर खेलकुद प्रशिक्षण थाल्न अनुमति दिएसँगै केही खेलकुद संघहरू त्यसको तयारीमा जुटेका छन्। सामूहिक खेलका आगामी अन्तर्राष्ट्रिय प्रतियोगितालाई ध्यानमा राखी भदौ 1 गतेबाट प्रशिक्षणमा बस्न सरकारले अनुमति दिएको थियो। सोही निर्णयलाई आधार मान्दै अखिल नेपाल फुटबल संघ एन्फा र नेपाल क्रिकेट संघ क्यान आन्तरिक तयारीमा जुटे पनि केही संघमा भने अन्यल कायमै छ।
4 महिनापछि खेलाडीलाई मैदान उतार्ने तयारीमा रहेका खेलकुद निकाय सरकारले तोकेको मापदण्ड र तालुक निकायको निर्देशिका बमोजिम तयारीमा जुटेका छन्। अखिल नेपाल फुटबल संघ एन्फाले घरेलु मैदानमा हुने विश्वकप छनौटका खेललाई ध्यानमा राखी भदौ 1 गतेबाटै प्रशिक्षण सुरु गर्ने भएको छ। त्यसका लागि सम्पूर्ण तयारी थालिसकेको एन्फा प्रवक्ता किरण राईले बताए।
17 गते भित्रमा सबै भ्याली बाहिर भएका खेलाडीहरू काठमाडौँ आइसक्नेछन्। फिफाको गाइडलाइन अनुसार र नेपाल सरकारको मापदण्ड अनुसारको चाहिँ स्वास्थ्यसँग सम्बन्धित परीक्षणहरू यी खेलाडीलाई चाहिँ सेल्फ क्वारेन्टाइनमा राख्ने गर्छौँ र चाहिँ 29-30 गतेभित्र सबै खेलाडीहरूको चाहिँ स्वास्थ्य परीक्षण पछाडि एन्फा एकाडेमीलाई पनि हामीले चाहिँ पुरै सेनिटाइज गर्ने र डिसइन्फेक्टेड बनाउने कामहरू गर्छौँ। 29 र 30 गतेभित्र सबै काम सके पछाडि हामीले चाहिँ एन्फा एकाडेमीमा क्लोज क्याम्प राख्छौँ र भदौ 1 गतेबाट चाहिँ हाम्रो चाहिँ प्रशिक्षण सुरु हुन्छ।
प्रशिक्षण स्थलसँगै खेलाडीको स्वास्थ्य अवस्था तथा बसोबासमा विशेष ध्यान दिँदै सुरक्षित प्रशिक्षण गर्नुपर्ने भएकाले खेलकुद निकायहरू त्यसको गृह कार्यमा जुटेका हुन्। नेपाल क्रिकेट संघले प्रशिक्षण अघिका हरेक सम्भावनालाई विश्लेषण गरिरहेको जनाउँदै मोडालिटीको खोजी भइरहेको जनाएको छ। क्यान सचिव अशोकनाथ प्याकुरेल।
भदौ 1 गतेबाट अन्तर्राष्ट्रिय रूपमा पार्टिसिपेट गर्नेहरूलाई ट्रेनिङ भन्ने कुरा चाहिँ आएको छ। त्यसैले त्यो खोलिसकेपछि हाम्रो चाहिँ दुई तिनवटा कुराहरू छ मूल रूपमा हामीले मिलाउन पर्ने। हामी ट्रेनिङ त सुरु गर्छौँ, फिजिकल ट्रेनिङको कुराहरू आओस्, इन्डोर पनि गर्न सकिन्छ, तर अब यो बाहिर जिल्लाहरूमा पनि कतिपय खेलाडीहरू हुनुहुन्छ, उहाँहरूलाई ल्याउने कुरामा पनि अब एउटा संस्था चाहियो, त्यो एउटा अवस्था छ। र अर्को क्लोज क्याम्पै गरेर राख्ने अवस्था चाहिँ तुरुन्त बन्छ कि बन्दैन। अब होटेलमा तपाईँको जो हामी जहाँ क्याम्प गर्छौँ त्यहाँ राखिहाल्ने अवस्था कति सहजताका साथ बन्छ, त्यो एउटा कुरा चाहिँ हामीलाई हेर्न बाँकी छ।
निकट भविष्यमा हुने अन्तर्राष्ट्रिय प्रतियोगितालाई लक्षित गरी तत्काल प्रशिक्षण थाल्नुको विकल्प पनि छैन। अन्तर्राष्ट्रिय अभ्यास अनुरूप नै नेपालमा पनि प्रशिक्षण सुरु गर्नुपर्ने क्रिकेट टोलीका टेक्निकल अनालिस्ट रमन शिवाकोटीको तर्क छ।
जसरी हाम्रो विदेशहरूमा जति पनि ठाउँमा क्रिकेटहरू स्टार्ट भयो, सबै अब आइसिसीले दिएको प्रोटोकलहरू र आफ्नो प्रत्येक देशले बनाएको प्रोटोकल फलो गरेर स्टार्ट गरिसकेको छ। त्यो अवस्थामा हामीले पनि अब कहिलेसम्म बन्द गरेर राख्ने त्यो अवस्था पनि छैन। भविष्यमा अब थुप्रै गेमहरू खेल्नुपर्ने अवस्थामा एउटा सर्टेन गाइडलाइन अनुसार आइसिसीले दिएको गाइडलाइन र गभर्मेन्टको गाइडलाइन फलो गरेर हामी छिटोभन्दा छिटो चाहिँ स्टार्ट गर्नुपर्ने आवश्यकता छ नेपालमा पनि।
व्यक्तिगत खेलका खेलाडीहरूले आफू अनुकूल प्रशिक्षण थालिसकेका छन्। विभागीय टोली तथा अन्य क्लबहरू पनि आफ्नो मापदण्ड अनुसार प्रशिक्षणको तयारीमा जुटिसकेकाले सामूहिक खेलकुदको प्रशिक्षणका लागि दबाव थपिएको हो। तर राष्ट्रिय खेलका रूपमा रहेको भलिबलको प्रशिक्षण भने तत्काल गर्ने सम्भावना नरहेको नेपाल भलिबल संघका महासचिव जितेन्द्र बहादुर चन्द बताउँछन्।
जुन हाम्रा अन्तर्राष्ट्रिय प्रतियोगिताहरू थिए, चाहे त्यो सेन्ट्रल जोन होस्, चाहे त्यो एसियन च्याम्पियनसिप होस्, त्यो सबै प्रतियोगिताहरू अहिले कोभिड-19ले गर्दाखेरि एबिसीले, एसियन भलिबल कन्फेडरेसनले 2020 को डिसेम्बरसम्म कुनै पनि प्रतियोगिता आयोजना गर्न नसकिने अवस्था भएको हुनाले सम्पूर्ण प्रतियोगिता इन्टरनेसनली पनि पोस्टपोन भइसकेका छन्। र हामीले राष्ट्रिय टिमलाई अहिले ट्रेनिङमा बोलाउन सक्ने अवस्था किन हुँदैन भन्दाखेरि भोलि ट्रेनिङ गराइसकेपछि उहाँहरूलाई कहाँ पार्टिसिपेट गराउने, नेसनल टिमलाई कहाँ खेलाउने भन्ने कुरा उठ्छन्।
भौतिक संरचनाको सीमितता तथा मापदण्डको शर्त पूरा गर्न देखिने कठिनाईले नेपाली खेलाडीलाई मैदान उतार्न जोखिम मुक्त भने छैन। एउटा संस्था र निकायको पहलले मात्र यसलाई व्यवस्थित पार्न निकै कठिन देखिएको छ। राष्ट्रको प्रतिनिधित्व गर्ने खेलाडीलाई सुरक्षित र भयरहित मैदान फर्काउन राज्यले पनि सकारात्मक भूमिका खेल्न आवश्यक छ। रेडियो कान्तिपुरका लागि प्रकाश पाठक।
कान्तिपुर सविस्तार।
पछिल्लो समय पर्वतका किशोर किशोरीहरू यौन क्रियाकलापमा फस्दै गएको तथ्य सार्वजनिक भएको छ। अभिभावकले पर्याप्त समय दिन नसक्नु, बढ्दो प्रविधिको दुरुपयोग र यौन शिक्षाको अभावमा यस्ता गतिविधि बढ्दै गएको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। थप विवरणसहित पर्वतबाट रामकृष्ण लामिछाने।
जिल्ला प्रहरी कार्यालयको पछिल्लो तथ्याङ्कलाई आधार मान्ने हो भने पर्वतमा बाल यौन दुर्व्यवहार, बलात्कार लगायतका घटना वृद्धि भएका छन्। गत आर्थिक वर्षमा मात्रै बाल यौन दुर्व्यवहारका 6वटा मुद्दा प्रहरीमा दर्ता भएका छन्। पर्वतमा उमेर नपुगेका किशोर किशोरी नै यौन क्रियाकलापमा संलग्न हुने अर्को समस्या पनि देखा परेको छ। सचेतना अभाव र प्रविधिको दुरुपयोग लगायतले यस्तो समस्या बढ्दै गएको जिल्ला प्रहरी कार्यालय पर्वतका प्रहरी नायब परीक्षक विश्वराज अधिकारी बताउनुहुन्छ।
परिवारले अनि बालबालिकाले यो सबैले एकदमै जानकारी लिनुपर्ने र एकदमै थाहा पाउनुपर्ने विषय हो यो चाहिँ।
13 देखि 16 वर्ष उमेर समूहका किशोर किशोरी यौन क्रियाकलापका बारेमा निकै उत्सुक हुन्छन्। यस्तो अवस्थामा पर्याप्त मनोरञ्जन र परिवारको साथ आवश्यक पर्छ। अभिभावकले आफ्ना सन्तानलाई पर्याप्त समय दिन नसक्दा भर्खरै किशोर अवस्थामा प्रवेश गरेका बालबालिका यौन क्रियाकलाप लगायतका दुर्व्यसनीको शिकार बन्न पुग्ने गरेको बताउनुहुन्छ शिक्षा।
लागि राष्ट्रिय अभियानका अभियन्ता राजेन्द्र पहाडी।
इन्टरनेटको प्रयोग, सामाजिक सञ्जालहरूको प्रयोगले गर्दाखेरि पनि बालबालिकाहरू गलत मार्गतिर उद्धत हुन खोज्ने अथवा लुकेका छिपेका कुराहरूलाई हेर्ने अथवा त्यो कुरामा चासो राख्ने कुराहरूले गर्दाखेरि पनि त्यस्तो कुराहरूको शिकार बन्न सक्ने अवस्था हुन सक्छ।
किशोर अवस्थामा उनीहरूका उत्सुकताको सही ढंगले सम्बोधन गर्न नसक्नु, यौनका बारेका खुलेर कुरा गर्ने वातावरण नहुनु लगायतका कारणले पनि यस्ता गतिविधि बढ्दै गएको जिल्ला अस्पताल पर्वतका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर शिशिर देवकोटाको भनाइ छ।
बच्चाहरूलाई चाहिँ यो यौन सम्बन्धी नलेजहरू चाहिँ नभएको र उनीहरू खुलेर पनि यो सम्बन्धमा चाहिँ कुरा गर्न नचाहने हुँदाखेरि अब यो उत्सुकता के होला भन्ने एउटा जिज्ञासा पनि हुन्छ। त्यो कारणले पनि बच्चाहरूमा यो बढिरहेको छ भने अन्य कुरा चाहिँ शिक्षाको कमी, सडक बालबालिकाहरू, कुलतमा फसेको मान्छेहरूले पनि गर्दाखेरि पनि यसको चाहिँ समस्या चाहिँ बढेको जस्तो लाग्छ।
ललाई फकाई होस् वा जबरजस्ती बालबालिका यदि यौन क्रियाकलापमा संलग्न हुन्छन् भने त्यो पक्कै पनि सकारात्मक होइन। यस्ता गतिविधि नियन्त्रण गर्न अभिभावक र शिक्षकको अहम भूमिका रहन्छ। दुर्व्यवहार, असुरक्षित र कम उमेरमा गरिने यौन क्रियाकलापका असर लगायतका विषयमा बालबालिकासँग खुलेर कुरा गर्न आवश्यक छ। रेडियो कान्तिपुरका लागि रामकृष्ण लामिछाने, पर्वत।
बेनी जोमसोम सडकको गलेश्वर घाँसा 38 किलोमिटर खण्डमा बाढी पहिरोले सडक अवरुद्ध भएपछि हिमालपारीको मुस्ताङमा पेट्रोलियम पदार्थको अभाव हुन थालेको छ। मनसुन सुरु भएसँगै अनियमित भएको पेट्रोलियम पदार्थको ढुवानी गत असार 27 गतेदेखि बेनी जोमसोम सडकको गलेश्वर घाँसा खण्डको दर्जन बढी स्थानमा बाढी पहिरोले यातायात अवरुद्ध भएपछि मुस्ताङमा एलपी ग्यास र पेट्रोलियम पदार्थ ढुवानी ठप्प भएको हो। मुस्ताङमा नेपाल आयल निगमको डिलर नभएकाले बेनी र पोखराबाट 220 लिटर क्षमताको ड्रममा भरेर डिजल पेट्रोल लैजाने गरिएको थियो। एलपी ग्यास पनि पोखराबाटै ढुवानी हुने गरेको छ। एलपी ग्यास अभाव हुँदा ठूलो संख्यामा रहने सुरक्षाकर्मी, कर्मचारी र मजदुर समुदाय बढी प्रभावित भएका छन्। यस्तै अविरल वर्षाका कारण तनहुँको बन्दीपुर गाउँपालिका 1 नहाला स्थित पृथ्वी राजमार्ग अझै सञ्चालनमा आउन सकेको छैन। गत मंगलबार भाँसिएको सडक निर्माणमा ढिलाइ हुँदा राजमार्ग सञ्चालनमा आउन नसकेको हो। सडक भाँसिएपछि डाइभर्सन मार्फत सवारी साधन सञ्चालनमा ल्याए पनि ठूला ट्रकहरू फसेको हुनाले हिजोदेखि सो सडकको मर्मत कार्य सुरु गरिएको सडक डिभिजन कार्यालय दमौलीका इन्जिनियर सचिन श्रेष्ठले बताउनुभयो। मर्मतको काम भइरहेको भन्दै उहाँले भोलि साँझसम्म राजमार्ग पूर्ण रूपमा सञ्चालन आउने उल्लेख गर्नुभयो। गुल्मी खण्डमा पर्ने काली गण्डकी करिडोरको रेडी रुद्रबेडी सडक खण्ड पहिरोले अवरुद्ध भएको छ। रेडी रुद्रबेडी खण्डको काली गण्डकी करिडोरमा पर्ने पुल क्याम्प नजिकै खसेको पहिरोले सडक अवरुद्ध भएको हो। इलाका प्रहरी कार्यालय रिडीका प्रमुख शालिकराम थापाले सडकमा ठूलो पहिरो खसेकाले खुलाउन समय लाग्ने बताउनुभयो। सानो डोजरले काम गर्न सक्ने अवस्था नरहेको र नजिकमा एक्साभेटर उपलब्ध नभएकाले अझै पहिरो हटाउने काम सुरु भएको छैन।
पाल्पाको तिनाउ गाउँपालिकाका 50 बढी परिवार पहिरोको उच्च जोखिममा परेका छन्। तिनाउका 6 ओडामा 10 बढी घर विस्थापित भइसकेका छन्। गाउँपालिका अध्यक्ष ओम बहादुर घरतीका अनुसार सबैभन्दा बढी ओडा नम्बर 3 जुम्सा पानी मिल क्षेत्र जोखिममा छ। 3 नम्बर ओडाकै दोबान पैठे डाँडामा 6 घर जोखिममा छन्। गाउँपालिकाको विभिन्न ओडामा थप 14 घर जोखिममा परेका छन्। अध्यक्ष घरतीका अनुसार जोम्सामा रहेको सामुदायिक भवन मन्दिर सहित पाटी पौवा पहिरोले पुरिएको छ। विभिन्न ओडामा जाने सडकमा ठूलो क्षति भएको छ।
गैरातीदेखि थुनेको गोर्खा स्थित नौनी खोलामा पानी बग्न थालेको छ। थुनेको ताल नागेर पानी बग्न थालेको स्थानीय शिक्षक बिरबल गुरुङले बताउनुभयो। धार्चे गाउँपालिका 7 लापु स्थित नौनी खोलामा गैराती 11 बजेबाट नौनी खोला गैराती 11 बजेबाट थुनिएपछि स्थानीय त्रसित थिए। लापु स्थित मापु डाँडामा पहिरोसँगै बगेको ठूला ढुङ्गाले नौनी खोला थुनिएको हो।
जेठ 15 पछि बजेट खर्च नगर्ने घोषणा गरेको प्रदेश 1 सरकारले यस वर्ष पनि असारे विकासलाई निरन्तरता दियो। प्रदेश सरकारले आर्थिक वर्ष 2076-77 मा कुल बजेटको 25.91% बजेट असारमा मात्र खर्च गरेको छ। थप विवरणसहित मोरङबाट सहकर्मी देवनारायण शाह।
प्रदेश सरकारले असार महिनामा 10 अर्ब 93 करोड 55 हजार बजेट खर्च गरेको छ। चालुतर्फ 4 अर्ब 55 करोड 46 लाख र पुँजीगततर्फ 6 अर्ब 38 करोड 9 लाख बजेट असारमा खर्च भएको प्रदेश लेखा नियन्त्रण कार्यालयको तथ्याङ्कले जनाएको छ। प्रदेश सरकारले कुल बजेट 42 अर्ब 20 करोड 4 लाख 10 हजार मध्ये 70.93% अर्थात् 29 अर्ब 89 करोड 10 लाख 13 हजार 405 रुपियाँ खर्च गरेको छ।
चालुतर्फ 18 अर्ब 62 करोड 64 लाख 76 हजार मध्ये 64.56% अर्थात् 12 अर्ब 2 करोड 44 लाख 14 हजार 944 रुपियाँ खर्च गरेको हो भने पुँजीगत तर्फ कुल बजेट 23 अर्ब 57 करोड 39 लाख 34 हजार मध्ये 75.79% अर्थात् 17 अर्ब 86 करोड 65 लाख 98 हजार 460 रुपियाँ खर्च गरेको छ। असारे विकास अन्त्य गर्नका लागि जेठ 15 गते पछि आकस्मिक बाहेकको काममा कुनै किसिमको बजेट खर्च नगर्ने घोषणा गरेका मुख्यमन्त्री शेरधन राई के भन्छन् त?
लकडाउनका कारणले, कोभिडका कारणले हाम्रो कामहरू हुन सकेन। त्यसैले यसपटक त्यो घोषणा गरेको त्यस बमोजिमको कामको क्यालेन्डर बनाएको भए तापनि बाध्यता रह्यो कि हामीले असारमा काम गर्नु परेको छ। यस वर्षको बजेट र कार्यक्रमलाई कार्यान्वयन गर्नको निम्ति पनि त्यसै प्रकारले रुलिङ भइ नै सकेको छ। हामी जेठ 15 भित्रै खर्च गरी सक्ने गरिकन हाम्रो चाहिँ एक्सन प्लान बन्छ।
प्रदेशको समृद्धिको प्रमुख आधार भनेको कृषि क्षेत्रमा नै सरकारले कृषक लक्षित प्रभावकारी योजना ल्याउन नसकेकाले मुख्यमन्त्री राईले नेतृत्व गरेको भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयको खर्च सबभन्दा कम भएको छ भने भौतिक पूर्वाधार विकास मन्त्रालयले सबभन्दा बढी 82.99% बजेट खर्च गरेको छ। प्रदेशभित्रका 14 जिल्ला मध्ये सबभन्दा बढी 5 थरले 91% र सबभन्दा कम बजेट प्रदेश राजधानी भएको मोरङले 50% मात्रै खर्च गरेको हो। प्रदेश सरकारको समयमा विकास निर्माणको काम गर्ने नीति रहे पनि असारे विकासको नाममा अनियमितता गर्ने नियत भने खराब रहेको बताउँछन् अर्थविज्ञ डाक्टर जीवन ढकाल।
र असार मसान्तमा आएर ठुलो हिस्सा खर्च गर्ने जुन प्रवृत्ति छ, यो चाहिँ बर्खाको समयमा यो चाहिँ असाध्यै एउटा नीति र नियत बीचको ठुलो खाडल मैले देखेको छु। त्यसैले नेतृत्वले यस विषयमा बनाएको नीतिलाई अक्षरशः यदि पालना गर्ने हो भनेदेखि नियत सफा हुन्छ।
असारे विकासले प्रदेश सरकारको आर्थिक अनुशासन कस्तो छ भन्ने उजागर भएको छ। आर्थिक अनुशासनहीनतालाई सुशासनमा परिणत गर्दै पारदर्शी र जवाबदेही नहुने हो भने संघीयता खर्चिलो र धान्न नसकिने भनी प्रश्न उठाउनेहरूको शिर ठाडो नहोला भन्न सकिन्न। रेडियो कान्तिपुरका लागि देवनयन शाह, मोरङ।
अब केही समाचार संक्षेपमा। लकडाउन हटेसँगै कोरोना भाइरस संक्रमण फैलिन नदिन जिल्ला प्रशासन कार्यालय सिन्धुलीले मास्क नलगाई हिँड्ने 96 जनालाई जरिवाना गरेको छ।
स्यार्पुतालमा डुबेका युवकको शव भेटिएको छ। पापीकोट गाउँपालिका 5 बडगाउँका 20 वर्षीय अनिल कर्तीको शव 4 दिनपछि आज फेला परेको जिल्ला प्रहरी प्रमुख प्रहरी नायब उपरीक्षक ठगबहादुर केसीले जानकारी दिनुभयो।
र सिन्धुलीका स्थानीय तहले नयाँ आर्थिक वर्ष 2077-78 सुरुसँगै रोजगारी आह्वान गरेका छन्। जिल्लाका 9वटै स्थानीय तहले प्रधानमन्त्री रोजगार कार्यक्रम अन्तर्गत संलग्न हुन चाहनेलाई निवेदन माग गरेका हुन्।
कान्तिपुर डायरीमा अब इलाम डायरीको पालो।
इलाम डायरीबाट विप्लव भट्टराईको नमस्कार। लकडाउन खुलेसँगै यातायात, बजार, पसलमा भीडभाड बढ्न थालेपछि इलाममा पुनः संक्रमण फैलिने त्रास देखिएको छ। सरकारले लकडाउन खोलेर जनजीवन सहज बनाउने प्रयास गरे पनि सुरक्षा उपाय अवलम्बन नगर्दा संक्रमण फैलिने त्रास बढेको हो। लामो समयसम्म कोरोना नभित्रिएको इलाममा पछिल्लो समय संक्रमित बढ्दै गएका छन्। कार्यालयहरूमा केही कडाई गरिए पनि यातायातका साधन, पसल, होटल लगायतमा सुरक्षा सतर्कता अपनाइएको पाइँदैन। अहिलेसम्म इलाममा 26 जनामा कोरोना पोजिटिभ देखिएको छ। व्यावसायिक किवी खेतीमा लागेका इलामे कृषक यति बेला निराश बनेका छन्। बोटमा दाना नलाग्ने र लागेको दाना पनि झर्ने समस्या देखिएपछि किसानहरू चिन्तित बनेका हुन्। मुख्यतः रेड किवी र एलिसान जात बाहेकमा यस्तो समस्या देखिएको हो। किवी खेती प्रवर्धनका लागि जोन कार्यक्रम समेत लागू भएको यस जिल्लामा समस्या समाधानका लागि ठोस कार्यक्रम भने राखिएको छैन। सन्दकपुर गाउँपालिकाका सबै वडा र इलाम नगरपालिकाका 4वटा वडामा जोन कार्यक्रम मार्फत कृषकलाई सहयोग प्रदान गरिँदै आएको छ। फल नअडिने समस्या अधिकांश बगानमा देखिएकाले यसका लागि माटो परीक्षण सहित ल्याब र आवश्यक व्यवस्थाका लागि सम्बन्धित निकायमा आग्रह गरिएको जोन सञ्चालक समितिका अध्यक्ष देवकुमार राईको भनाइ छ। लगातारको वर्षाका कारण पहिरोको जोखिम बढ्दै गए पनि इलामका स्थानीय तहले नियन्त्रण र रोकथामका लागि ठोस योजना ल्याउन सकेका छैनन्, जसका कारण यसपटक पनि सदरमुकाम सहित जिल्लाभर भलबाढी र पहिरोले दर्जनौं परिवार जोखिममा रहेका छन्। ग्रामीण भेगका सडक क्षतिग्रस्त हुँदा स्थानीय समस्यामा परेका छन्। पहिरोको जोखिम रहेका बस्तीलाई व्यवस्था गर्दा जुनसुकै बेला ठूलो क्षति हुन सक्ने सन्तास बढेको स्थानीय बताउँछन्।
कोरोना भाइरसको महामारी फैलिएसँगै स्थानीय तहले पर्यटनलाई प्राथमिकताबाट हटाएका छन्। कोरोनाको कारण देखाउँदै अधिकांश स्थानीय तहले यो पटक पर्यटन पूर्वाधार विकास भन्दा अन्य क्षेत्रलाई प्राथमिकतामा राखेका छन्। आन्तरिक पर्यटकको रोजाइमा अब्बल बन्दै गएको इलाममा स्थानीय तहबाटै पर्याप्त कार्यक्रम नआउँदा लगानीकर्ता समेत हच्किएका छन्। पर्यटन विकासका लागि स्थानीय र प्रदेश सरकारले अघिल्लो वर्ष ल्याएका कार्यक्रम पनि विभिन्न कारण देखाउँदै फिर्ता लगिएको छ, जसले पर्यटन क्षेत्रमा सम्भावना खोजिरहेका समेत प्रभावित बनेका छन्। हवस् त, इलाम डायरी यति नै। विप्लव भट्टराई बिदा माग्छु। नमस्कार।
इलाम डायरीपछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
अब आर्थिक प्रसङ्ग। बाढी पहिरोले अरनिको राजमार्ग अवरुद्ध हुँदा तातोपानी नाकाबाट हुने आयात 2 सातादेखि ठप्प भएको छ। नाकाभित्री सकेका करोडौं मूल्य बराबरका सामग्री तातोपानीमा रोकिएको छ। लिपिङ बजारदेखि नै राजमार्गका आधा दर्जन विभिन्न स्थानमा बाढी र पहिरोले राजमार्ग अवरुद्ध गर्दा आयात हुन नसकेको हो। गत असार 25 गते बाढी पहिरो सुरु भएको दिनदेखि नै आयात रोकिएको छ। बाढी पहिरोका कारण ठाउँ ठाउँमा सडक अवरुद्ध छ। अवरोध खुलाउने र सडक कटान भएका ठाउँमा नयाँ ट्र्याक खोल्ने काम भइरहे पनि सकिएको छैन। सोही दिनको वर्षाले चीनतर्फको खासा क्षेत्रमा पनि सडक अवरुद्ध भएको थियो। चीनले अवरुद्ध सडक भने खुलाइसकेको छ। तातोपानी सुखा बन्दरगाह भन्सार प्रमुख लालबहादुर खत्रीले नाकाबाट आयात ठप्प रहेको बताउनुभयो। सुखा बन्दरगाह भन्सार यार्डमा 30 कन्टेनर झण्डै 6 करोड रुपियाँ बराबरका सामग्री रोकिएको उहाँले बताउनुभयो।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। अमेरिकी सरकारले कोरोना भाइरस संक्रमणका कारण रोजगारी गुमाएकाहरूका लागि प्रदान गर्दै आएको बेरोजगार एवं महामारी विशेष सहायता रोक्ने तयारी गरेको छ। यही जुलाई 31बाट सहायता रोक्ने तयारी भएको व्हाइट हाउसकी प्रवक्ता न्यान्सी पेलोसीले बताउनु भएको छ। गत अप्रिलको पहिलो सातादेखि महामारी विशेष सहायता बापत साप्ताहिक रूपमा $600 प्रदान गरिँदै आएको थियो। तर पहिलेदेखि नै बेरोजगारहरूले पाउँदै आएको बेरोजगारी बीमा रकम भने कटौती हुने छैन। बेरोजगारहरूलाई दिँदै आएको यो विशेष सहायता लम्ब्याउनु पर्नेमा डेमोक्रेटहरूले समर्थन गरे पनि रिपब्लिकनहरू भने सहायता वितरणको अवधि लम्ब्याउँदा कामदारहरू काममा फर्कन नचाहने समस्या आउने भन्दै यसको विपक्षमा रहेको अल जजिराले उल्लेख गरेको छ।
यस्तै अन्य मुलुकबाट अध्ययनका लागि जाने विद्यार्थीका लागि अमेरिकाले नयाँ निर्देशिका जारी गरेको छ। विशेष गरी अनलाइन कक्षा भएका विद्यार्थीहरूलाई अमेरिका प्रवेशमा रोक लगाउने प्रावधान सो निर्देशिकामा उल्लेख छ। नयाँ शैक्षिक सत्रमा अनलाइन मार्फत कक्षा लिने सोच भएका विदेशी विद्यार्थी यसबाट प्रभावित हुने अल जजिराले उल्लेख गरेको छ।
अब खेल प्रसङ्ग। सिरी ए फुटबलमा आज राति 3 खेल हुँदैछन्। आज उपाधि होडमा रहेको इन्टर मिलानले जेनोवासँग प्रतिस्पर्धा गर्नेछ। ब्रेसिया र पार्मा तथा नापोली र सासुलो पनि आमुने सामुने हुनेछन्। 80 अङ्कसँगै उपाधि नजिक रहेको युभेन्टसले भोलि घरेलु मैदानमा साम्पडोरियासँग खेल्नेछ। युभेन्टसलाई सिरी ए को उपाधिका लागि मात्र 2 अङ्क आवश्यक छ।
अन्त्यमा यस बुलेटिनका प्रमुख प्रसङ्ग पुनः एकपटक। पछिल्लो 24 घण्टामा थप 109 जनामा कोरोना संक्रमण पुष्टि। तोकिएको मापदण्ड नअपनाए जोखिम बढ्ने सम्भावना कायमै रहेको भन्दै सचेत रहन स्वास्थ्य मन्त्रालयको आग्रह। कञ्चनपुरकी 13 वर्षीय बालिकाको बलात्कारपछि हत्या भएको 2 वर्ष पुगिसक्दा पनि अनुसन्धानले किनारा लिन सकेन। सीआईबीको अर्को विशेष टोली कञ्चनपुर जाँदै। अन्न र सहकालका देवता मानिने रातो मच्छिन्द्रनाथको रथारोहण सम्पन्न। लकडाउन पूर्ण रूपमा खुलेपछि मात्र रथयात्रा गर्ने। अन्तर्राष्ट्रिय प्रतियोगितालाई मध्यनजर गर्दै प्रशिक्षणका लागि एन्फा र क्यान आन्तरिक तयारीमा, केही संघमा भने अन्यल कायमै। कोभिड-19का कारण रोजगार गुमाएकालाई प्रदान गर्दै आएको सहायता रकम रोक्ने अमेरिकी सरकारको तयारी। र सिरिया फुटबलमा आज राति 3 खेल हुँदै उपाधि होडमा रहेको इन्टर मिलानले जिनोवासँग प्रतिस्पर्धा गर्ने। हवस् त, यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन यहीँ सकिन्छ। 8 बजे हामी सेक्युरिटी एन्ड क्राइम डायरीका साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई बासु र म पार्वता आज्ञा माग्छौँ। नमस्कार।
Time check.